प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीले प्रेषित गर्नुभएको छ। दैलेख घर भई हाल चाहिँ कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कमेन्द्र शाहीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जहाँ बाले ज्यान गुमाउनु पर्यो अपमानबाट, जहाँ बाले ज्यान गुमाउनु पर्यो अपमानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट, जहाँ बाले ज्यान गुमाउनु पर्यो अपमानबाट। वर्षौं भयो परदेशी छोरा अझैसम्म फर्केर आएन, वर्षौं भयो परदेशी छोरा अझैसम्म फर्केर आएन, आमाले सधैँ मूल बाटो कुरेर बस्छिन् दलानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट। चीनबाट रेल आयो र हावाबाट बिजुली आयो, चीनबाट रेल आयो र हावाबाट बिजुली आयो, देशको विकास कसरी हुन्थ्यो यस्ता उखानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट। आफ्नै बहिनीको इज्जत लुटी हत्या गर्यो दाइले, आफ्नै बहिनीको इज्जत लुटी हत्या गर्यो दाइले, अदालतमा फैसला भो गल्ती भएछ अन्जानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट। तिमीले मन नदुखाउनु अनि आँसु नझार्नु प्रिया, तिमीले मन नदुखाउनु अनि आँसु नझार्नु प्रिया, अब कहिले फर्केर आउँदिन म चिहानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट, जहाँ बाले ज्यान गुमाउनु पर्यो अपमानबाट, जिन्दगीको सुरुवात गरेको हुँ तेहि दोभानबाट। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीले प्रेषित गर्नुभएको थियो। दैलेख घर भई हाल चाहिँ कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट।